प्राकृतिक रूपमै लैङ्गिक विविधता हुन्छ, जुन विविधता नै सृष्टिको नियम हो। तर यही विविधताका कारण असमानता उन्मुख व्यवहारहरू नेपाली सामाजिक परिवेशमा यताकता देख्न पाइन्छ। यो नेपाली सामाजिक क्षेत्रको सहजै समाधान गर्न नसकिने विकराल समस्या पनि हो। महिला वर्ग पुरुष वर्गको तुलनामा शारीरिक, यौनिक एवं मनोवैज्ञानिक रूपमा कमजोर रहन्छन् भने पुरुष अहंकारवादी, भ्रम र हिंसाजन्य अपराध अभिवृद्धिको प्रमुख कारक तत्त्वको रूपमा लिन सकिन्छ। विशेष गरी अन्य समस्याको तुलनामा महिला र पुरुषको ज्यालामा असमानता नै अत्याधिक मात्रामा रहेको स्थानीय महिलाहरूले गुनासो गरेका छन्।
र अब केटा मान्छेलाई 400 दियो भने केटी मान्छेलाई 200 दिन्छ। हुन त केटी मान्छेले नै धेर गर्छ काम चाहिँ, केटा मान्छेले भन्दा केटीले नै बढी गर्नु पर्यो नि होइन र? रोप्नु पर्यो, अलि खान्नु पर्यो। केटाहरूले त्यति साह्रै खान्नन् नि त नि। अनि केटा मान्छेहरू अलि लाउनु डायो भने अलि लाउनु मात्रै हो, कुना खानु डायो कुना खाने मात्रै हो है। अनि त्यसपछि गोरु जोत्नु डायो भने जोत्ने मात्रै हो। अनि पैसा दिने बेलामा चाहिँ केटा मान्छेलाई चाहिँ धेर दिन्छ।
हरेक वर्ष 8 मार्चलाई महिला दिवसका रूपमा मनाउन थाले पनि नेपालमा भने महिलाहरूको अवस्था खासै परिवर्तन हुन सकेको छैन। तर महिला अधिकारका बारेमा पछिल्ला समय उठ्ने गरेका आवाज र स्वतन्त्रताका विषयमा सुधार भने आएको छ। 110औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा मुढा बनाउने तालिमको फुलखर्कमा समापन गरिएको छ। गंगाजमुना गाउँपालिका वडा नम्बर 5 वडा कार्यालयद्वारा आयोजित तालिमको गाउँपालिका उपाध्यक्ष एन्जिला तामाङले सहभागीहरूलाई प्रमाणपत्र वितरण गर्नुभयो। महिलाहरूलाई सिप प्रदान गरी रोजगारमा लगाइने गाउँपालिकाका उपाध्यक्ष तामाङले बताउनु भएको छ। 10 दिने तालिम समापनको वडा अध्यक्ष रामचन्द्र अधिकारीले सिपलाई व्यवहारमा उतारेर आम्दानी गर्न आग्रह गर्नुभयो। थाक्रे गाउँपालिकाको वडा नम्बर 4 कामराङको मखमली समूहले बाटो, सडक र घर आँगन सरसफाई गर्ने कार्यक्रम सम्पन्न गरेका छन्। आफ्नो गाउँ आफै बनाऊ अभियानमा फोहोर मुक्त गाउँ अभियानको दोस्रो पटक कामराङको माझटोल, गैरीटोल लगायत ठाउँमा कागज, प्लास्टिक, फोहोर टिपी गोरेटो बाटो, सडक र घर आँगन सरसफाई गर्ने कार्यक्रम सम्पन्न गरेका छन्। मखमली समूहको कोषाध्यक्ष विमला तामाङको नेतृत्वमा सम्पन्न भएको सरसफाई कार्यक्रममा समूहका महिला दिदीबहिनी, दाजुभाइहरूको सहभागिता रहेको थियो। उक्त कार्यक्रम पश्चात गरिएको छलफलमा आगामी दिनहरूमा पनि फोहोर मुक्त अभियानलाई निरन्तरता दिने सहभागी सदस्यहरूले प्रतिबद्धता जनाएका छन्।